पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलोपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुत ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले हामीलाई ख्वपसको युट्युब च्यानल मार्फत पनि सुनेर साथ दिन सक्नुहुनेछ। आदरणीय श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न हाम्रो कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। सदा झैँ आज एउटा रोचक विषय र प्रसङ्ग लिएर र हाम्रो एउटा सम्पदा, विशेष एउटा सम्पदाको कार्यक्रम तयारी पारिराखेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। म यहाँहरूको आफ्नै सहयात्री सुरेश कवां र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी रबि हाडा र राजेश हाडाले। श्रोता, 2080 साल वैशाख 16 गते अस्ति भर्खरै भक्तपुरको सूर्यमढी टोल, भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित वाकुपति नारायणको मन्दिरमा तामाको छानामाथि सुनको जलप लगाउने कार्य भएको छ र त्यही बेलामा यो वाकुपति नारायणको विशेष कुराकानी सन्दर्भ, त्यसको ऐतिहासिकता, विभिन्न इतिहासकारहरूले यसको प्राचीनताको बारेमा कुराहरू उठाउनु भएको छ र आफूले गरेको अध्ययन अनुसन्धान त्यसलाई प्रकाशमा ल्याउनु भएको छ। प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठद्वारा यो लेख्नुभएको उहाँको यो लेख र त्यही लेखमा आधारित भएर आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ हामी। वाकुपति चाँगुनारायण मन्दिर, यसको प्राचीनता भन्नाले वास्तवमा कति पुरानो हो यो, अथवा भनौँ कहिले यसको निर्माण भएको थियो, यसको नाम कसरी वाकुपति रहन गयो र फेरि योसँग चाँगुनारायण भन्ने नाम पनि सँगै जोडिएको छ। हुन त भगवान विष्णु नै हुन्, नारायण नै हुन्, तर नारायण भगवानको विभिन्न रूपहरू र उहाँ विभिन्न अवतारमा हुने भएकोले पनि होला सायद उहाँको नामसँग अगाडि धेरै अरू नामहरू जोडिन आउँछ। यो सूर्यमढी टोल अवस्थित भक्तपुरको जुन ठने भनौँ न उपल्लो भेगमा रहेको यो नारायण मन्दिरको अहिले केही समय मात्रै भएको छ। यसको अध्ययन अनुसन्धान गरी एकदम नूतन कुराहरू पत्ता लागेको छ। आज हामी विशेष गरी यसको लोककथनको कुरा, हाम्रो चाँगुनारायण मन्दिर जुन छ र त्यो चाँगुनारायण मन्दिर र वाकुपति नारायण मन्दिर, चाँगुनारायण मन्दिरको दुईटा बीचको समानता र यो सँगै यिनीहरूको जुन ऐतिहासिक, धार्मिक र सांस्कृतिक समानता पनि छन्। भौगोलिक मात्रै नभइकन, मन्दिरको मात्रै नभइकन यसको भित्री देवदेवतादेखि लिएर वरिपरि यसको परिसरको पनि हामी कुरा गर्नेछौँ। र वाकुपति नारायण मन्दिरको नामबाट हामीले सुरु गर्नुपर्दाखेरि हाम्रो नेपाल भाषामा वाकु भनेको धान राशि, वाकु भनेको, र पति भनेको त श्रीमान भइ नै हाल्यो। श्रीमान चाहिँ देवी महालक्ष्मीको श्रीमान भएकोले उहाँलाई देवी महालक्ष्मीको श्रीमान भनेको नारायण भइहाल्नुभयो भगवान विष्णु। त्यसैले पनि वाकुपति नारायण भनेर यो नाम रहन गएको भनेर लोककथन पनि छ। त्यसै गरी एउटा सहकालको, स्वर्णिम सहकालको रूपमा पनि नारायण भगवानलाई लिएको छ, त्यसैले पनि वाकुपति नारायण हुन गयो। त्यति मात्रै नभइकन हाम्रो किसानहरूले गर्ने जुन मेहनत छ, जुन आफूले उनीहरूले गर्ने कर्म छ, त्यसमा एकदमै दत्तचित्त भएर लागेर जुन फल आउँछ, त्यो फल आइसकेपछि समुन्नतिको शिखर चुलिएको, त्यसको प्रतीकको रूपमा, त्यसकैको प्रकृतिको रूपमा पनि यो वाकुपति नारायणलाई लिएको छ। अब खेतीपातीको शुभारम्भसँगै भनौँ ढुङ्गे युगबाट सभ्यताको युगमा पदार्पण गरिरहेको बेलामा सर्वप्रथम नेपाल मण्डलमा अन्नको संस्कृति भित्र्याउने खोप्रिङ, हाम्रो खोप भक्तपुरलाई जलजल स्मरण गराउने वाकुपति नारायण नै हो। भक्तपुरको नगरको क्षेत्रको अथवा भक्तपुरको प्राय हामीले कुरा गर्दै गर्दाखेरि चाहे राजनीतिक सामाजिक क्षेत्र होस् वा भनौँ धार्मिक सांस्कृतिक क्षेत्रको कुरा गरौँ अथवा साहित्य या सङ्गीतको क्षेत्रबाट हेरौँ, त्यति मात्रै नभइकन सम्बत अथवा प्रवर्तनकै क्षेत्रमा पनि सभ्यताको उषाकालदेखि नै भक्तपुरलाई प्राय नेपाल मण्डलको सभ्यताको सूत्रधार रहिआएको भन्ने लिइने गरिएको छ र रहिआएको पनि छ। यसैको एउटा ज्वलन्त उदाहरणको रूपमा भक्तपुरको नगरभित्र र नगर बाहिरका चाँगुनारायण मन्दिरहरू र ती मन्दिरहरूको देवता जो भित्र गर्भस्थानमा रहेको देवता गरुड नारायण, छिन्नमस्तक नारायण, चाँगुनारायण, यी उदाहरण स्वरूप मात्रै हुन्। गरुड नारायण भन्नाले गरुडको आसनमा भएको विष्णुको मूर्ति भनेर हामीले बुझ्न सक्छौँ। श्रोता, भक्तपुर नगरको हामीले कुरा गर्नुपर्दाखेरि अथवा भक्तपुर क्षेत्रमा हामीले कुरा गर्दाखेरि अरू ठाउँमा भन्दा धेरै नै ठाउँ ठाउँमा चोक चोकमा हामीले नारायणको मन्दिरहरू भेट्छौँ, यहाँ विष्णु भगवानको मन्दिरहरू भेट्छौँ। त्यसमध्ये पनि चाँगुनारायणको मन्दिर जस्तै जुन भक्तपुरको नगरभन्दा 6 किलोमिटर टाढा उत्तरको डाँडाको ठुम्कोमा रहेको छ त्यो प्राचीन चाँगुनारायण मन्दिर, त्यो जस्तै दुरुस्तै हाम्रो सूर्यमढीको ठनेमा माथिल्लो बेग थने, नेपाल भाषामा थने भनेर हामीले त्यो ठाउँलाई भन्छौँ र भक्तपुर नगरपालिका वडा नम्बर 9 मा रहेको सुजमारीमा भएको वाकुपति नारायणको चाँगुनारायण मन्दिर त्यो दोस्रो भयो भने फेरि तल्लो भेगमा लगभग तल्लो नै भन्न मिल्दैन, मध्य भागतिर नासामाना टोल छ र त्यो नासामाना टोलमा पनि चाँगुनारायणको मन्दिर छ। है श्रोता, यी तिनैवटा चाँगुनारायण मन्दिरहरू भगवान विष्णुकै हुन् र यिनीहरू पश्चिमाभिमुख एवं छाने शैलीका छन्। सो यो समानता, यो जुन चाँगुनारायण मन्दिरको एक आपसमा यो धेरै कुराहरूको हामीले समानता हामीले देखिरहेका छौँ। आजको विशेष प्रसङ्ग अघि हामीले जोडिहाल्यौँ, वाकुपति नारायणको जुन मन्दिर छ सूर्यमढीको, त्यसको प्राचीनताको हामी कुरा गरिरहेको छौँ र यो कति पुरानो अथवा कहिले चाहिँ स्थापना भएको यो भन्ने कुराहरूमा विभिन्न तर्क, विभिन्न अध्ययनहरू भएका छन् र पछिल्लो अध्ययन जुन पुरुषोत्तम लोचन श्रेष्ठ सरको उहाँको अगुवाईमा भएको छ, त्यो अध्ययनको आधारमा र उहाँको आफ्नो यो अन्वेषणबाट थाहा पत्ता लागेको अनुसार चाहिँ प्राचीनताको पनि हामीले थोरै कुराहरू राखिरहेका छौँ। श्रोता, वाकुपति चाँगुनारायण मन्दिर परिसरमा हामीले यसो प्रवेश गरेर हेर्दाखेरि धेरैजसो त्यहाँको कलाकृति, अभिलेखहरू हामीले त्यहाँ हेर्छौँ, देख्न सक्छौँ हामीले त्यो देख्दाखेरि र मन्दिरको आफ्नै स्वरूप पनि हामीले राम्ररी निहाल्यौँ भने यो लगभग मल्लकालीन वा भनौँ मध्यकालीन समयमै यो बनाएको हो र त्यस ताकाको यो मन्दिर हो भन्न मिल्छ। र अहिले यो भएको जुन अध्ययन अनुसन्धान छ र जुन खोजी छ त्यसबाट विभिन्न कुराहरू लिइएको छ, लोककथन, त्यसपछि पुरातात्विक, त्यो सँगसँगै ऐतिहासिक स्रोतहरूलाई पनि यसलाई समेटेको छ। त्यसै गरी सकेसम्म तथ्यपरक विश्लेषणहरू गरिएको छ र त्यसबाट के थाहा हुन आएको छ भने यो मन्दिर इस्वीको तेस्रोदेखि चौथौँ शताब्दीतिर स्थापना भइसकेको थियो भन्ने हामीलाई थाहा हुन आएको छ। अब यही विश्लेषणको हामीले कुराहरू हामी राख्दैछौँ अगाडि र सबैभन्दा अगाडि हामीले यो लोककथन अनुसार के छ त वाकुपति नारायणको लोककथन त्यहाँको स्थानीयसँग बुझ्दै जाँदाखेरि र यो मन्दिरको उत्पत्तिको बारेमा विशेष कुराकानी भएको छ। त्यो विषय लोककथनको हामीले कुरा गर्नुपर्दाखेरि यसलाई लोककथा पनि कस्तो हुन्छ भने जब त्यो लोककथनलाई विभिन्न अरू एक दुईटा स्रोतले, अरू एक दुईटा रिसोर्सले त्यसलाई चाहिँ एडिसनल दिन्छ, त्यसमा सत्यता जस्तो देखिन थाल्छ र सत्यता जस्तो पूरक हुन थाल्दछ त्यो। श्रोता, भक्तपुरका तत्कालीन राजा राजा बलदेव हुनुहुन्थ्यो र उहाँ भगवान विष्णुका एकदम परम भक्त र हरेक दिन उहाँ चाँगुनारायण मन्दिर जानुहुन्थ्यो पूजा अर्चना र आराधनाको लागि। एकपल्ट यस्तो समय आयो कि भक्तपुरबाट चाँगुनारायण जान सम्भवै भएन। जुन बिचमा भएको खोला छ खासाङखुसुङ खोला, त्यो खासाङखुसुङ खोला तरेर जानुपर्ने र भारी अविरल वर्षा, निरन्तरको वर्षाले गर्दाखेरि खोला बढ्यो, ठुलो भयो र चाँगुनारायणमा जान सम्भव भएन राजालाई। त्यसपछि उहाँलाई साह्रो पिर पर्यो र विष्णु भगवानले सपनामा राजालाई दर्शन दिएछन् र राजालाई दर्शन दिएर के भन्नुभएछ भने भक्तपुर सहरको शीर्ष स्थानमा जहाँ किसानले धान सुकाइरहेको हुन्छ त्यहाँ एउटा सेतो परेवा आएर बस्छ। त्यो सेतो परेवालाई च्याप्प समात्नु र जहाँ त्यो धान सुकाइरहेको छ त्यही सुकाइरहेको ठाउँमा चाहिँ खन्नु र त्यो खनेर पुरिदिनु र त्यो पुरेको चाहिँ 4 दिनपछि मात्रै निकाल्नु। 4 दिनपछि निकाल्दाखेरि म त्यहाँ मूर्तिमान भई प्रकट हुनेछु र तिमीहरू सबैजनाले त्यही मूर्तिमा मलाई दर्शन पूजन गर्न सक्छौ भन्ने उहाँलाई भगवान विष्णुकोबाट आदेश भएछ। सोही अनुरूप राजा बलदेवले गर्नुभयो र जाँदाखेरि भक्तपुर नगरको माथिल्लो भेग अथवा शीर्ष स्थान भनेको सूर्यमण्डी हो र सूर्यमण्डीमा धान सुकाइरहेको थिए। नभन्दै त्यहाँ सेतो परेवा देख्नुभयो र भगवान विष्णुले भन्नुभयो चाहिँ परेवा समात्नुभयो र त्यहाँ पुरिदिनुभयो। भगवान विष्णुले भने बमोजिम राजाले सबै गर्नुभयो, तर उहाँ आफूले आफैले आफैलाई थाम्न नसकेर चौथो दिनको अघिल्लो नै भनेको 3 दिनमै उहाँले त्यहाँ खन्नुभयो। खनेर हेर्दाखेरि भगवान विष्णुको गरुडासन शिला मूर्तिको दर्शन पाउनुभयो उहाँले। तर विडम्बना के भयो भने श्रोता, समय पूर्व नै उहाँले खन्नुभयो। त्यो खनेकोले मूर्ति त्यति प्रष्ट आएन, कता कता खिएको जस्तो देखियो। विशेष गरी अझै भन्नुपर्दाखेरि जुन मुखाकृति छ त्यति सफा र स्पष्ट हुन सकेन, आँखा नाक मुखै देखिएन भनौँ राम्ररी। तर जे हो श्रोता, भगवान विष्णुले प्रवेश गरेको सो गरुडासन मूर्तिलाई उनी प्रकट भएको सोही स्थानमै, सोही धान राशिमै रहेको स्थानमा प्रतिस्थापित गरियो र धान राशिबाट प्रकट भएको हुनाले नै उहाँको नाम वाकुपति भनेर राखियो र चाँगुनारायणको जुन भगवान विष्णुको अवतारको रूपमा नारायण हुनुहुन्छ उहाँकै मन्दिर भएकोले वाकुपति चाँगुनारायण मन्दिर कहलियो र सबैजनाले वाकुपति चाँगुनारायणको नित्य त्यहीँबाट दर्शन पूजनहरू गर्न थाल्नुभयो। त्यसै गरी पछि दुई छाने मन्दिर पनि त्यहीँ स्थापना गरियो। सम्पूर्ण देशमा सुख शान्ति र सहकाल आयो श्रोता, र धनधान्यले सदाकाल देशै परिपूर्ण रहिआयो, सबैको कल्याणै भयो। यो लोककथनको पनि सत्यताको केही अंशहरू अघि लुकेको हुन्छ भनेर हामीले कुरा गरिहाल्यौँ श्रोता। विभिन्न स्रोत र सामग्रीहरूलाई हामीले यसो निहाल्दै गर्दाखेरि यो जुन लोककथनको छ त्यसको पनि विश्लेषण छ र त्यो विश्लेषणको आधारमा भन्नुपर्दाखेरि साँच्चीकै यो लोककथनको हामीले कुरा गर्दै गर्दाखेरि अघि भनिहाल्यौँ हामीले, चारौँ दिनमा खन्नुपर्ने जमिन त्यसको अघिल्लो दिनै खनियो, जसको कारण गर्दाखेरि लोककथनमा भने जस्तै मूर्तिको मुखाकृति प्रष्ट भएन। भगवान विष्णुको देह, उनका आयुध, उनका वामन गरुड सबै खिएको अवस्थामा थियो। यसले गर्दाखेरि मूर्ति पुरानो हो भन्ने चाहिँ पक्कै बुझिन्छ श्रोता। र आजसम्म पनि वाकुपति चाँगुनारायण स्थानमा त्यो परिसरमा किसानहरूले धान राशि सुकाउने काम आज पनि प्रचलित नै छ। त्यसले पनि यो कुराको पुष्टि नै गर्छ। सायद अथवा भनौँ त्यो बेलामा राजा बलदेवको समय अघि नै सो मूर्ति मन्दिरको पुरावशेष त्यहीँ थियो र त्यही बेलामा धान सुकाइरहेको बेलामा कुनै कारणवश खन्ने काम भयो होला। खन्ने काम भएपछि सो प्राचीन मूर्ति अकस्मात फेला पर्न आएको पनि हुनुपर्छ। त्यसो हुँदा राजा बलदेवले गरुडासन विष्णु मूर्तिको जुन मन्दिर छ त्यसलाई पुनः प्रतिस्थापित गरी वाकुपति चाँगुनारायण मन्दिर पुनर्निर्माण गर्न लगाएका हुन् भन्ने पनि प्रतीत हुन्छ श्रोता। अब यसैको हामीले दोस्रो स्रोतमा हेर्दाखेरि राजा बलदेवको हामीले वंशावलीबाट हेर्दाखेरि गोपाल राजवंशावली, त्यसै गरी संक्षिप्त गोपाल राजवंशावलीमा हामीले हेर्दाखेरि राजा बलदेवको समय नेपाल सम्वत 168 देखि 180 अर्थात् विक्रम सम्वत 1105 देखि 1117 भनेर उल्लेख गरिएको छ। र गोपाल राजवंशावलीमा उनलाई बलवन्त देव भनिएको छ भने संक्षिप्त गोपाल राजवंशावली र समकालीन हस्तलिखित ग्रन्थहरूमा उहाँको नाम बलदेव भनिएको छ। राजा बलदेवले सहकाल हुने गरी सुशासन चलाए, हरिपुर बनाए भनेर उल्लेख पनि गरिएको छ। हरिपुर भनेको नारायणको मन्दिर भयो र उनले बनाएको जुन वाकुपति चाँगुनारायण मन्दिर भक्तपुरकै भयो। भक्तपुरकै सुकुलढोकामा फेला परेको श्री महावृजी करथ्यामा भेटिए अनुसार लिच्छवी कालमा ब्रिजीकहरूको बसोबास भएको बस्ती भनेर भक्तपुरलाई मानिएको थियो र ब्रिजीकहरूको वासस्थान भनेको ब्रिजी करथ्या। र इतिहासकार ज्ञानमणि नेपालले नेपाल सम्वत 175 भनौँ विक्रम सम्वत 1112मा राजा बलदेवले जगतको हित गर्ने पूर्णचन्द्र तुल्य र खोपको स्थिति बाँध्ने भनी प्रशंसा पनि गरेको हामीले त्यो भेटेका छौँ र देखेका छौँ, लेखिएको पनि छ त्यसरी नै। र यसबाट राजा बलदेव एक उपराजा थिए र भक्तपुरमा शासन गर्दै थिए भन्ने नै बुझिन्छ। त्यसै गरी उहाँले भक्तपुरको बन्दोबस्त गर्ने क्रममा वाकुपति चाँगुनारायणको पनि उद्धार गरेको भन्ने बुझिन्छ श्रोता। र अर्को उल्लेख्य कुरा अध्ययनबाट पनि के थाहा हुन आयो भने वाकुपति चाँगुनारायणको प्राचीन शिलामूर्ति इस्वीको तेस्रोदेखि चौथो शताब्दीतिरकै देखिन आएको छ र त्यो भनेकै राजा बलदेवको पाला अघि नै हो यो मन्दिर बनेको भन्ने हामीलाई ज्ञात हुन्छ। श्रोता, यदि यहाँले भर्खरै मात्रै ट्युन इन गर्नुभएको छ भने यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुनिरहनु भएको छ। र आज हामीले विशेष गरी हाम्रो भक्तपुर नगरपालिका वडा नम्बर 9 र भक्तपुरको उपल्लो भेग माथिल्लो भेगको सूर्यमणि टोलमा रहेको वाकुपतिनारायण मन्दिरको बारेमा हामी कुराकानी गरिरहेका छौँ र त्यसैको प्राचीनता, त्यसको ऐतिहासिकता, इतिहास र त्योसँग धार्मिक कुराहरू जुन अरू चाँगुनारायण मन्दिरहरूसँग मेल खाने कुराहरू, समानताका कुराहरू हामी प्रस्तुत गरिरहेका छौँ। श्रोता, वाकुपतिनारायण मन्दिरको भौतिकवादी यदि हामीले विचार गर्दाखेरि किसानहरूको आफ्नो कर्मप्रतिको आस्था र निष्ठा एवं कृषि क्रान्तिको सफलताको प्रतीकको रूपमा पनि वाकुपतिचाँगुनारायण मन्दिर प्रतिष्ठापित रहिआएको हामीले देख्न सक्छौँ र किसानहरूकै आस्था र एकताको प्रतीकको कारण नै यसलाई इष्ट देवता पनि भन्दा विस्मत नहोला भन्ने कुरो छ। यो लोककथनले पनि चाँगुनारायणकै प्रतिकृति वा भनौँ अनुकृति हो यो वाकुपतिचाँगुनारायणको मन्दिर भनेर हामीले जान्न सक्छौँ। प्रतिकृति भन्नाले ठ्याक्क जस्ताको तस्तै उस्तै प्रतिमा बनेको भयो भने अनुकृति भनेको ठ्याक्कै हामीले कपी गरेको भने जस्तै, नक्कल गरिएको भने जस्तै, चाँगुनारायणको जस्तै बनेको यो वाकुपतिचाँगुनारायण। श्रोता, गोपाल राजवंशावलीमा एउटा उद्धरण दिएको छ र त्यो उद्धरणमा लेखेको छ, राजा श्रीबलदेव वर्ष 12 तेन हि अत्यन्त सुभिक्षकारो तेन बजरथे हरिहपुरकृत। यसको भाषान्तरमा अघि भनिहालेँ, राजा श्रीबलदेव वर्ष 12 र तिनले अत्यन्त सहकाल हुने गरी वज्रत अर्थात् ब्रिजीकरथ्यामा हरिपुर भनेको नारायण मन्दिर बनाए भनेर अघि हजुरहरूलाई अगाडि जानकारी गराएको थिएँ। यसको संक्षिप्त उदाहरणलाई के भनेको छ भने बलदेवले हरिपुर सहर बसाले भन्ने अर्थ लगाएको छ। श्रोता, इतिहासकार धनवज्र बज्राचार्य लगायत एक थरीका अरू इतिहासकारहरूले हरिपुर भन्ने ठाउँ हाँडीगाउँमा थियो भन्ने तर्क गरेका छन्। तर ब्रिजिकहरूको वासस्थान ब्रिजिकरथ्या हो र ब्रिजिकरथ्याकै अपभ्रंश बजरथ हो भन्ने कुरामा सबै इतिहासकारहरूको एकमत छ। लिच्छवी राजा नरेन्द्र देवको देवपाटनको कसाई टोलको अभिलेखमा आएको ब्रिजिकरथ्या र हाँडीगाउँको अभिलेखमा आएको बिजरथको आधारमा इतिहासकार धनवज्र बज्राचार्यले हाँडीगाउँको प्राचीन नाम हरिपुर रहेको तर्क गर्दै बलदेवले बनाएको हरिपुर हाँडीगाउँ नै हो र सो प्राचीन बस्तीलाई विकसित पार्दै सहरको रूप दिएको देखिन्छ भन्ने विचार राख्नुभएको छ। तर श्रोता, हाँडीगाउँको प्राचीन नाम हरिपुर नभएर अन्डीग्राम रहेको र अन्डीग्रामबाट नै हाँडीगाउँ नाम रहन गएको कुरा चाहिँ हाँडीगाउँको उत्खननमा फेला परेको छ, जुन नेपाल सम्बत 174 विक्रम सम्वत 1111 को अभिलेखबाट ज्ञात भएको छ हामीलाई। र सोही कारणले जुन इतिहासकार ज्ञानमणि नेपालले भन्नुभएको छ, हरिपुरलाई नारायण मन्दिर मान्दै बलदेवले हाँडीगाउँका नारायणको मन्दिर जीर्णोद्धार गरे भन्ने अर्थ गरेका छन् उहाँले। यो जुन लोककथन र संक्षिप्त गोपाल राजवंशावलीमा आएको कुरालाई मूल आधार मानेर त्यसतर्फ हामीले विचार गर्दाखेरि हरिपुर भनेको नारायण मन्दिर हो भन्ने बुझ्यो। तर जुन राजा बलदेवले पुनर्निर्माण गर्न लगाएको नारायण मन्दिर हाँडीगाउँको नभएर भक्तपुरको हो र भक्तपुरको वाकुपतिचाँगुनारायण मन्दिर नै हुनुपर्छ। किन भन्दाखेरि लिच्छवी कालमा ब्रिजकहरूको बसोबास भएको बस्ती भनेको भक्तपुरमा पनि थियो र यही कुराको उल्लेख चाहिँ हाम्रो यो सुकुल ढोकामा फेला परेको। श्रोता, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीले विशेष गरी वाकुपतिचाँगुनारायण मन्दिरको प्राचीनताको बारेमा यहाँहरूलाई जानकारी गरायौँ र यसको अध्ययनको क्रममा आएको लोककथनको कुरा र त्यही लोककथनमा पनि विभिन्न भागहरू थिए जसमा हामीले इतिहासको कुरा गऱ्यौँ, हामीले विभिन्न इतिहासकारहरूको कुरा राख्यौँ र राजा बलदेवको कुरा पनि यसमा आयो, प्रसङ्ग आइसक्यो र राजा बलदेवको पालामा कसरी यो मन्दिरको निर्माण भयो भन्ने जुन लोककथन छ र त्यही लोककथनलाई साथ दिएर त्यहाँ बनेको राजा बलदेवले बनाएको नारायण मन्दिर त्यही वाकुपतिनारायण मन्दिर नै हो भनेर पनि हामीले त्यो कुरा प्रतीत भएको यहाँहरूलाई जानकारी दियौँ। र जुन कृषकहरूले आफ्नो मेहनतले, आफ्नो आस्थाले आफ्नो कर्म गरेको छ त्यसैको एउटा रिजल्टको रूपमा पनि र त्यो रहेको ठाउँ पनि चाँगुनारायणकै हो भनेर जुन हामीले कुरा निकाल्यौँ। र अन्त्यमा आजको कार्यक्रमको अन्त्यमा जुन एउटा हाम्रो चाँगुनारायण मन्दिर छ, भक्तपुरभन्दा 6 किलोमिटर उत्तर डाँडाको थुम्कोमा भएको चाँगुनारायण मन्दिर र भक्तपुरको नगरको वडा नम्बर 9 मा रहेको सूर्यमणि टोलको वाकुपति चाँगुनारायण मन्दिर उस्ता उस्तै प्रकृतिको, एउटै भगवानको र उस्तै प्रतिकृति अनुकृतिको बनेको भन्ने यहाँहरूलाई हामीले जानकारी गरायौँ। र आज विशेष गरी यो हामीले लोककथनकै मात्रै कुरा गर्न पायौँ र अर्को कार्यक्रममा हामीले विस्तृत चाहिँ योभन्दा यसको बाँकी अंश यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आज समयको अभावले गर्दाखेरि हामीले यो सम्पूर्ण कार्यक्रम प्रस्तुत गर्न सकेनौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोता, यो कार्यक्रम तयार पार्नको लागि हामीले इतिहासकार डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठको आलेखबाट वाकुपति नारायणको अध्ययनको आलेखबाट हामीले लिएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रम सुनेर साथ दिनुभएको यहाँ श्रोतालाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो कार्यक्रम रहेको छ ख्वप कला संस्कृति र सम्पदा। हाम्रो ठेगाना रहेको छ भक्तपुर नगरपालिका 82 र हाम्रो सम्पर्क नम्बर 016613 043, 016613 043। त्यसै गरी यहाँले हामीलाई हाम्रो सामाजिक सञ्जालको फेसबुक पेज ख्वप मार्फत पनि यहाँले आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ। सोमबार बिहानको शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रममा भेट हुने बाचाका साथ आजको लागि कार्यक्रम ख्वप लगायत हाम्रो सम्पूर्ण युनिट र प्राविधिक मित्र रबि हाडा, राजेश हाडा र म कार्यक्रम प्रस्तोता सुरेश कवां, सहकर्मी निर्जला प्रजापति र रामेश्वर मचामसी पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।